कर्णाली पुल, विज्ञान र किंवदन्ती जोडिएको यस सुन्दर संरचनाको विश्लेषणमा स्वागत छ। सुरु गरौँ है त। एकातिर अत्याधुनिक इन्जिनियरिङ, अर्कोतिर प्राचीन रहस्यवाद। सुन्दा अचम्म लाग्छ नि, होइन? यो पुलले यी दुवैलाई कसरी जोड्छ त? पहिले ज्यानकै बाजी राखेर डुङ्गाबाट नदी तर्नु पर्थ्यो, तर आज यो सुदूरपश्चिमकै सबैभन्दा सुरक्षित र भरपर्दो जीवन रेखा बनेको छ। यो ठूलो परिवर्तन सन् 1994मा आयो। जापानी इन्जिनियरहरूको प्राविधिक सहयोगमा यो ऐतिहासिक पुलको निर्माण सम्पन्न भयो। बनिसकेपछि यसले चमत्कारै गर्यो भन्दा हुन्छ। कैलाली बर्दियादेखि बाजुरासम्मका थुप्रै विकट जिल्लाहरूलाई यसले एकैचोटि मुख्य सञ्जालमा जोड्यो। प्रविधिको कुरा गर्दा यो नेपालकै पहिलो प्रमुख केबल स्टेड पुल हो। एउटै पिलरबाट तारहरूले पुरै पुललाई धानेको छ। यसको आकार साँच्चीकै विशाल छ। पानीमाथि करिब 500 मिटरसम्म फैलिएको यो संरचना देख्दा जो कोही चकित पर्छन्। त्यसैले त आज यो पश्चिम नेपालमा आधुनिक विकास र इन्जिनियरिङ प्रगतिको एक गौरवशाली प्रतीक बनेर ठिङ्ग उभिएको छ। तर पर्खनुहोस् है, यो केवल कन्क्रिटको संरचना मात्र होइन। यसको अर्को पाटो निकै रहस्यमय र अलि डरलाग्दो छ। घाम अस्ताएपछि यहाँको माहौल पुरै बदलिन्छ। मानिसहरू भन्छन्, रात परेपछि यो नदीमा एकदमै अनौठा र अस्वाभाविक घटनाहरू घट्छन्। स्थानीय माझीहरूका अनुसार कहिले अचानक भुमरी आउने त कहिले हुस्सु लागेको रातमा रहस्यमय बत्तीहरू चम्किने गर्छन्। अझ डरलाग्दो कुरा त के भने ठूलो हुरी बतास चल्दा यहाँ नदीमा डुबेका अशान्त आत्माहरूको चिच्याहट सुनिन्छ भनिन्छ। मध्यरातमा हिँड्ने ट्रक चालकहरूले छाया जस्ता आकृति देख्ने, रहस्यमय चिसो हावा चल्ने र गाडी अचानक बिग्रिने अनुभव सुनाउँछन्। पक्कै पनि यी कुराहरूको कुनै वैज्ञानिक प्रमाण छैन, तर रहस्यप्रेमी र स्थानीयहरूमाझ यी कथाहरू अझै जीवित छन्। आखिर किन त? किनभने हिन्दू संस्कृतिमा कर्णाली नदीलाई अत्यन्तै पवित्र र आध्यात्मिक रूपले शक्तिशाली मानिन्छ। त्यसैले आज पनि धेरै यात्रुहरू पुल तर्नु अघि एकछिन रोकिन्छन् र सुरक्षित यात्राको लागि प्रार्थना गरेर मात्र अघि बढ्छन्। यी सबै रहस्य र विश्वासकै बीच यो ठाउँ अहिले माछा मार्ने र राफ्टिङ गर्ने एक उत्कृष्ट पर्यटकीय गन्तव्य बनेको छ। एकातिर विशाल मानव निर्मित संरचना र अर्कोतिर नदीको शान्त सौन्दर्य। यहाँको सूर्योदय र सूर्यास्तको दृश्य साँच्चै अविस्मरणीय हुन्छ। अब अन्त्यमा, के यो केवल एउटा सफल इन्जिनियरिङ चमत्कार मात्र हो या यसले साँच्चै गहिरा रहस्यहरू लुकाएको छ त?